नमस्ते सबैजनालाई। कृपया एकचोटि यो भिडियो हेर्नुहोस् र उहाँको कुरा सुन्नु।
पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है।
एउटा कुरा।
सञ्चारकर्मी हो, तर एउटा चाहिँ इथिक्स हुन्छ नि त, कुनै कार्यालयमा चाहिँ भित्र त त्यसरी छिर्न मिल्दैन।
हो। हुँदैन, हुँदैन। कस्तो हुन्छ?
अब चाहिँ 50 लाखको योजना छुट्यो कुनै सेवाग्राहीको भने तपाईँ तिर्नुहुन्छ?
हो।
तिर्नुहुन्छ?
पत्रकारिता सिकाइदिनुहोस् न प्लिज।
म किन सिकाइदिने?
अनि तपाईँ कुन
पत्रकारिता सिकाइरहेछ यो मान्छे, जो आफैलाई पनि पत्रकार हो कि को हो थाहा छैन, त्यसले चाहिँ त्यो पनि हाम्रो दिवाकर दाईलाई चाहिँ पत्रकारिता सिकाइरहेछन्। यो मान्छे भनेको हाम्रो मधेस प्रदेशको शिक्षा मन्त्री रानी तिवारीको बहिनी उपासना हुन्छ, उपासना तिवारी हुन्। र यो मान्छे हरेक ठाउँबाट आफूलाई पत्रकारिता, आफू पत्रकार हो भनेर चिनाउने यो मान्छेलाई कसले चिनिरहेछ यो पत्रकार भएर? यो पत्रकार होइन, यो झोलेहरूको, ठेक्कावालाहरूको तपाईँको सहयोग गर्ने र त्यहाँबाट पैसा खाने, यो गर्ने त्यो गर्ने भन्ने किसिम। म सबैलाई अनुरोध पनि गर्न चाहन्छु कि जो जति साथीहरू जो पनि यदि दिवाकर दाईलाई सही सत्य मान्नुहुन्छ भने तपाईँहरू सबैलाई अनुरोध गर्छु, यो भिडियोलाई सेयर गरौँ, सकेसम्म देशभरि फैलाउँ र यो व्यक्तिलाई चाहिँ कारवाही हुनैपर्छ। किनभने यो मान्छे पत्रकार होइन, ती झोलेहरूको, त्यो ठेक्कावालाहरूको काम गराउने, कमिसनको खेल गर्ने यो व्यक्ति यतिकै प्रष्ट भएको छ। यो राति गएर त्यहाँ गएर जुन बसेको छ कि यो यदि पत्रकार त थिइस् भने, यदि त पत्रकार थिइस् भने त्यहाँ भइरहेको जुन घुसखोरीको काण्डहरू भइरहेछ, यो कामै नगरिकन बिल निकाल्ने जुन कामहरू भइरहेछ त्यसलाई पब्लिक गर्थिस् त पत्रकार होस्। अरे पत्रकार आफूलाई पत्रकार भन्न लाज पनि लागेन, अलिकति शरम पनि लागेन कि पत्रकारिता भनेको के हो, पत्रकारिताले के गर्ने, कसो गर्ने, कुन ठाउँमा के भइरहेछ। आफै पत्रकारको पी पनि नजान्ने मान्छेले अरूलाई सिकाइरहेछन् कि पत्रकारिता सिकेर आउनुहोस्, त्यो पनि कसलाई? दिवाकर शाहलाई, जो यो देशकै तपाईँको देशभरिमै चाहिँ सबभन्दा जोखिमपूर्ण पत्रकार गरिने कोही व्यक्ति छन् भने त्यो तपाईँको दिवाकर शाह हो। र अहिले जुन पब्लिक गरेको छ त्यो पनि अरू कसैको सानोतिनो मान्छेको हटले चाहिँ यो हुनेवाला काम होइन। त्यही व्यक्ति हुन् जो आफ्नो जान पटक पटक जोखिममा राखेर पनि आज यो देशको जुन गलत कामहरू भइरहेछ त्यसलाई बाहिर निकालेको छ र देखाएको छ। र यहाँ आएर उसले चाहिँ पत्रकारिता सिकाइरहेछ। र पत्रकारिता होइन त झोले होस्, त्यही ठेक्कापट्टा गर्नसँग पैसा लिने मान्छे होस्, आफूलाई पत्रकार गर्ने अलिकति पनि लाज शरम लागेन तँलाई? अलिकति पनि लाज शरम लागेन? यदि त पत्रकार होस्, कसरी तँलाई पत्रकार भन्ने? पत्रकारले पत्रकारलाई सहयोग गर्छन्, पत्रकारले के कसो हो भनेर गर्छन्, तर आफै रातभरि त्यहाँ बसेको छ होइन, केस मिलाउनमा बसेको छ, घुस लिएको छ, काम गराउँछ, अनि आफूलाई चाहिँ पत्रकार हो भनेर चाहिँ देखाइरहेछ। यस्ता व्यक्तिलाई कारवाही हुनैपर्छ। साथीहरू, तपाईँहरू सेयर गर्नुहोस् र।